कमला घिमिरे यतिखेर अर्को म्युजिक भिडियोको लागि भक्तपुरमा हुनुहुन्छ। उहाँले एउटा डान्सिङ गीतमा चाहिँ यहाँ अभिनय गर्दै हुनुहुन्छ। यो भिडियो सुटिङका विभिन्न दृश्यहरू हामी देखाउँदैछौँ। यहाँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कमला आज नाच्ने गीतमा नाच्नु भएको छ, कस्तो लागिरहेछ?
लेट भएको छ एकछिन।
ओके,
Ghimire model singer, model and singer.
तपाईँलाई दुई मध्ये कुन मनपर्छ?
मलाई डान्स गर्न मनपर्छ।
डान्स गर्न है?
हजुर।
टिकटक पनि धेरै गर्नुहुन्छ। क्यामेरा पर्सन हुनुहुन्छ सर, कस्तो भइरहेछ सुटिङ आजको?
सुटिङ जस रमाइलो भइरहेछ।
कमला बहिनीले कस्तो गर्नुभएको छ एक्टिङ?
उसको जे होस् मैले सोचेको भन्दा उसले राम्रो गरिरहेछ। ऊ त खास गायनमा भइकन नि उसले अभिनय पनि राम्रो गरिरहेछ। त्यही सबसे राम्रो।
कतिको टेक खाएको छन् नानीले?
धेरै छैन, उसले जे होस् एउटा दुइटा जे होस् प्रोफेसनल केही लेभल जस्तो के गरिरहेछ।
हस्, धन्यवाद। हजुरको परिचय राखिदिनुहोस् न।
मेरो पवन सुस्लिङ, म चाहिँ छायाङ्कन र सम्पादन दुइटै काम गर्ने गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
त्यो त्यति धेरै त होइन।
ल फेरि गरेर न।
म यति
उहाँलाई तपाईँले स्टेप दिँदा कतिको छिटो टिप्नुभयो?
एकदम फास्ट टिपिरहेको छ एकदम। म त सोचेको पनि थिएन कि यति फास्ट डान्स गर्छ भनेर। डान्स एकदम राम्रो गर्छ। म त सोचिरहेको थिएँ कि मात्र जस्ट मात्र सिङ्गर मात्र रहेछ, डान्समा हल्का गाह्रो होला तर सजिलो स्टेप दिन्छु भनेर, तर गाह्रो गाह्रो स्टेप गर्दा पनि एकदम फास्ट टिप्ने।
कसरी प्रेजेन्ट गर्नुभएको?
हेलो नमस्ते, मेरो नाम लुब्ना शर्मा हो। म पशुपति शर्मा छोरी। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
यतिखेर फ्रेममा हामीले कमला घिमिरेलाई इन्ट्री गरेका छौँ। उहाँ अलिकति यहाँ ड्रेस चेन्जमा व्यस्त हुनुहुन्थ्यो। सुटिङ चलिरहेको छ। यो सुटिङलाई एकैछिन हामी ब्रेक गरेर हाम्रो मिडियाहरूको लागि उहाँहरूले समय दिनुभएको छ। कमला, स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ आज अभिनय गर्नुभएको छ?
एकदम एकदम खुसी लागेको छ।
खुसी लाग्छ। सधैँ आफै गाउने, अब अहिले चाहिँ अर्को गीतमा नाच्न थाल्नु भएको छ।
हजुर, अब पछि पछि आफ्नै गीतमा।
आफ्नै गीतमा कसरी जुर्यो यो गीतमा तपाईँलाई नाच्ने अवसर, यो बारेमा भनिदिनुहोस्।
हजुर। अब दाजुसँग उहाँ दमौलीमा भेट भएको, अनि उहाँ र म सँगै चितवन आयौँ। अनि त्यसपछि यसो हेर्दै जाँदा साइनो पनि जोडिँदो रहेछ। अनि त्यसपछि अनि हामी दुईजनाको भेट भएपछि अनि त्यसरी यस्तो भएको हो।
कमलाको स्वरमा यो 1 2 1 2 गीत कस्तो गाउँ रहेछ? गाइदिनुहोस्।
गाउन मलाई आउँदैन।
आउँदैन? आउँदैन पक्का?
हल्का हल्का आउँछ। तपाईँ पहिला उठाउनु अनि म पनि भन्छु।
पहिला तपाईँ उठाउनु न।
1 2 1 2 म पनि जान्छु,
म पनि जान्छु जुनकेरीलाई लिई अम्बा फलिरहेको रहेछ।
1 2 1 2 म पनि जान्छु,
जुन कमेडी हो के? 1 2 1 2 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सर। ताली बजाउनु न। लान्छु तिमीलाई फाइबर, उफ्रेर हुँदैन क्या।
साडीमा जाउँ ड्राइभरको साडीमा जाउँले कान्छी बुटलको गाडीमा।
लान्छु तिमीलाई फाइबरको साडीमा, जाउले कान्छी बुटलको गाडीमा।
भनेपछि गाउन सजिलो कि नाच्न सजिलो कमला?
नाच्न सजिलो।
हो र?
हजुर।
यस्तो दोहोरी गाएर हिँड्ने मान्छे, सबैलाई दोहोरीमा जित्ने मान्छे नाच्न नै जित्नुभयो कि आज सानो अर्को बहिनी?
नै कहाँ जित्नु नि, नाच्न त प्र्याक्टिस मात्रै हो।
गाह्रो भयो नाच्न?
खासै गाह्रो भएन, ठिकै।
यहाँको दोस्रो गीतको नाच हामीले हेरेका थियौँ, राम्रो नाच्नु भएको थियो त्यता पनि, होइन?
डन कोड कति हाँस्या?
नानीले मलाई जहिले डन भन्नुहुन्छ कि।
अनि यो गीतमा तपाईँलाई सजिलो काम गर्न अप्ठ्यारो कस्तो लाग्यो त?
केही लागेन त्यस्तो।
सजिलो?
यस्तो अलि अप्ठ्यारो लाग्थ्यो, अहिले सिकाइदिइसक्नु भयो।
निकै हँसाउनु भएको छ आज, हँसिली हुनुहुन्छ तपाईँ।
हाम्रो डायलग पनि कमेडी थियो, त्यही भएर आज
कस्तो छ डाइलग भनिदिनु न एउटा ल तपाईँको
मैले चाहिँ 1 2 1 2 म पनि जान्छु हेलिकप्टर चढेर काठमाडौँ भनी भन्नु तपाईँ अब।
अनि हामी चाहिँ काठमाडौँ अनि कहाँ हामी हेलिकप्टर चढेर अनि जान सक्ने, अनि हामीसँग त होइन, हामी त गरिब मान्छे हो, हामी हेलिकप्टर चढ्ने हैसियत त छैनौँ नि, त्यसैले हामी गाडीमा जानुपर्छ।
ल डाइलग।
अनि कहाँ जाने नि दादा गाडीमा?
कहाँको गाडीमा? बुटवलको गाडीमा।
कहाँको गाडीमा? अनि कसलाई लैजाने नि दादा?
जुनकिरीलाई।
म पनि जान्छु हस् हजुरसँगै।
ए हुन्छ, तिमी पनि जान्छौ मसँग काठमाडौँ? ल हिँड नि त।
जान्छु।
ल
ल जाऊँ न त, जाऊँ ल, ल भइगयो नि।
यो खालको छ होइन, त्यो अझै के के मिस भइरहेको छ यसमा चाहिँ अलिकति, त्यो अझ त्यहाँ चाहिँ अब दोहोऱ्याइतिर हो टेकमा होइन, त्यसमा चाहिँ राम्रो भएछ भन्ने मलाई चाहिँ एकदम विश्वास।
ल ल भइगयो ल ल भइगयो।
लागेको छ। र मैले त्यो चाहिँ फाइनल टेक गरेपछि त्यो केही पनि हेरेको छैन। अब एडिट पछि रिलिज पछि नै हेर्नु पर्ला आफ्नै। यसमा चाहिँ अब नायक भन्नाले नायक होइन भन्नाले मोडलमा केटामा म छु र मोडलिङमा चाहिँ करुणा श्रेष्ठ म्याम हुनुहुन्छ, अनि कमला घिमिरे अनि दीक्षा।
अनि कमला घिमिरे
कमला घिमिरेलाई अब हामी मोडल भनेर चिन्ता बोलाउँदा हुन्छ?
हुन्छ।
गायिका नभन्ने,
मेरो गीतबाट चाहिँ मोडल भयो कि
गायिका पनि भन्ने।
अब फेरि म एउटा गीत निकाल्छु पछि पछि, अनि दीक्षा र म मोडलिङ गर्छु, हजुरहरूले हेरिदिनु होला र साथ दिनु होला भन्न चाहन्छु।
पहिलो डान्सिङमा
तपाईँको त अब त गायिका पनि थपियो, नायिका पनि थपियो। अब कमला घिमिरेको पछाडि model,
गायिका नायिका
Kamala Ghimire model singer, model and singer.
नानीहरूलाई जहाँ
तपाईँलाई दुई मध्ये कुन मनपर्छ?
मलाई डान्स गर्न मनपर्छ।
डान्स गर्न है?
हजुर।
टिकटक पनि धेरै गर्नुहुन्छ?
नै गर्दिनँ।
ए अलिअलि गर्नुहुन्छ होला,
हजुर, आफ्नै मोबाइलमा मात्रै।
गर्नुहुन्छ।
हजुर, त्यही नि मलाई टिकटक बनाउन खासै आउँदैन, हेरिरहने मात्रै हो म त।
अनि एउटा त्यो त अब छोटो एउटा प्रश्न तपाईँलाई, धेरै सुटिङमा हिँडेर कार्यक्रममा हिँडेर पढाइ बिग्रियो भनेर कुरा आउँछ, तर तपाईँले भन्नुभएको छ मैले पढेको पनि छु भन्नुहुन्छ, तर थोरै केही भनिदिनुहोस् न के भन्नु।
होइन, अब अरू प्रोग्राममा चाहिँ पढाइको बेलामा पनि आउनु आउनु भन्छन्, तर धेरै भयो अहिले प्रोग्राममा गएको छैन। दाजुले चाहिँ जहिले पनि शुक्रबार र शनिबार शुक्रबार पढेर अनि गाडी लिन आउनुहुन्छ र अनि शनिबार आज पनि बेलुकै 12 बजी पनि जाने भन्नुभएको छ। दाजुले चाहिँ पढाइ बिग्रिन दिनुभएको छैन।
र पढाइ पनि बिग्रिन दिनु भएन।
पहिला त हल्का पढाइ ग्याप थियो, अहिले त्यस्तो छैन। अहिले पढाइ मेरो राम्रो छ पहिलाभन्दा। अहिले शब्द पनि धेरै जानेकी छु र पढ्न पनि धेरै ट्यालेन्ट भएकी छु।
स्कुलमा सर म्याडमहरूले अलिक बढी एब्सेन्ट हुन्छन् कमला भनेर कुरो गर्नुभएको छ है?
हजुर, म एब्सेन्ट त भइरहन्छु, प्रोग्राममा गइरहनुपर्छ, तर म एब्सेन्ट भए पनि अलि अप्ठ्यारो अप्ठ्यारो युनिटहरू चाहिँ मैले साथीहरूलाई सोधेर साथीहरूको नोट सारेर मैले गर्ने गरेकी छु।
हुन्छ, धन्यवाद छ यहाँलाई।
हुन्छ।
अन्त्यमा
अन्तिममा सबै दर्शक श्रोताहरूलाई, हामी अहिले चाहिँ 3जना छौँ, भर्खर नानी आइपुग्नु भयो र सबैले माया गरिदिनु होला। हाम्रो टिमको एकदम जोस हामीले राम्रै बन्छ भन्ने एक्सपेक्ट गरेका छौँ। र नानीको पढाइको विषयमा सोधिहाल्नुभयो। नानीको पढाइमा चाहिँ मैले अब ल्याउने पुर्याउने शनिबार गएर शनिबार नै फिर्ता गर्ने पहिलो प्राथमिक पढाइ हो। त्यस कारणले नानीको चाहिँ एक्स्ट्रा एक्स्ट्रा क्लासहरू पनि राखिदिएको छ। अहिले एकदम पढाइ चाहिँ बेटर भएको छ। र उहाँको बाबाले नै मलाई चाहिँ अब प्रोग्राममा हिँड्दा म पनि एज अ आर्टिस्ट होइन, उहाँ पनि अब चर्चित अब आर्टिस्ट हुनुभयो झन् नानी झन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो सबै हामीले चाहिँ मिलाएका छौँ। र नानीले भनिसक्नुभयो, अब बाँकी अब
हुन्छ हुन्छ, के भन्ने अब दीक्षाको पालो अन्तिममा,
लाइक अहिले जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्न चाहन्छु हजुर।
सञ्जीव सिंह राणाको युट्युब च्यानलमा
अनि सबैले न्यानो माया गरिदिनु भन्न चाहन्छु।
कमलाको पालो।
नानीले सब्सक्राइब।
यतिखेर धेरैभन्दा धेरै हेरेर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले देशमा अथवा विदेशमा दाजुभाइ दिदीबहिनी हजुरबा हजुरआमाले हेरेर बस्नुभएको सम्पूर्णले हामीलाई माया गरिदिनु होला र सपोर्ट गर्नुहोला। यो भिडियो सबैले हेरिदिनु होला र जसरी जसरी मेरो चिया छानेको गीत ट्रेन्डिङ नम्बर 1मा पुगेको थियो त्यसरी नै यो गीत पनि ट्रेन्डिङ नम्बर 1मा पुगोस् र सबैजनाले साथ दिनुहोला भन्दै यो गीतलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्न चाहन्छु।
सञ्जीवजी, आज तपाईँको गीतमा कमलालाई खेलाउनु भएको छ कि अहिले कमला भाइरल छिन्, उनलाई राखेर भ्यू जान्छ भनेर?
हजुर होइन, त्यो गीत चाहिँ कस्तो भन्दा बच्चाहरूले चाहिँ अलिकति मनपर्ने खालको यो क्याची वर्डिङ, गीतको बोल 1 2 1 2 म पनि जान्छु भनेपछि यो बच्चाहरूले बढी युज गर्ने खालको। अनि नानीलाई चाहिँ नानीसँग म धेरै प्रोग्राम पनि चाहिँ मैले नानीलाई लिएर हिँडेँ, 6-7वटा प्रोग्राममा लिएर हिँडेको छु। र उहाँको बाबा चाहिँ मेरो मित दाई पनि पर्नुहुन्छ, यो काभ्रेमा हाम्रो चाहिँ दिलबहादुर श्रेष्ठ दाई हुनुहुन्छ, उहाँ मित दाई हुनुहुन्छ। उहाँहरू चाहिँ मिचु मिचु भएर मैले उहाँलाई दाईलाई मित दाई भनेर अहिले पछिल्लो समय लिएर हिँडेको छु। र एक मिडियामा नानीले पनि भनिसक्नु भएको छ, सञ्जीव दाईले मलाई एकदम केयर गरेर लिएर हुनुहुन्छ उहाँको गाडीमा, उहाँ चाहिँ एकदम सबै टाइमिङहरू मिलाउनु भएको छ। हरेक कार्यक्रम गर्दाखेरि खालि बिदा मात्रै पारेर बाँकी चाहिँ पहिलो प्राथमिकता चाहिँ पढाइलाई दिने भनेर चाहिँ त्यो हिसाबले चाहिँ लिएर हिँड्नु भएको छ भन्ने नानीले भनिसकेको छ अरू मिडियामा पनि होइन। र आज चाहिँ यो 1 2 1 2 भन्ने गीतमा चाहिँ कमला नानी अनि दीक्षा नानी अहिले यहीँ मसँग हुनुहुन्छ र कमला नानी उता ड्रेस चेन्ज गर्दै होला। र यो गीतमा चाहिँ मैले एप्रोच गरेको भन्दा नि नानी आफैले मन पराएको गीत 50 चोटि चितवनको यो एक प्रोग्राममा नारायणी महोत्सवमा जाँदाखेरि चाहिँ मैले बाटोमा लाएँ, मैले मेरो गीतमा के अरे गाडीमा पेनड्राइभ हालेर, अनि पेनड्राइभमा हालेर त्यो गीत लाउँदाखेरि नानीलाई असाध्यै मन पऱ्यो त्यो गीत है।
अनि मन परेपछि दाइ म यो गीतमा म चाहिँ तपाईँले मलाई चाहिँ डायलग यताउता भन्नुभएको थियो, यसको संवाद डायलग मात्रै होइन, म यसमा आफै मोडलिङ गर्छु, म मोडलिङ नाच्न चाहन्छु भनेर नानीले त्यो गीत पनि घरमा मोबाइलमा रेकर्ड समेत गरेर अनि नानीले घरमा जाँदाखेरि चाहिँ बेला स्कुलबाट छुट्टी भएपछि पढ्ने होमवर्क गरेपछि फेरि बाँकी आधा घन्टा जति त्यो गीतमा चाहिँ रिहर्सल गर्दो रहेछ। गीत पनि सबै कण्ठ छ नानीलाई। अहिले पछि तपाईँहरूले चाहिँ भेटेर पनि उहाँसँग सोध्न सक्नुहुन्छ होइन त्यो कुरा चाहिँ। र त्यही नै हो। अरू
दीक्षा नानी, कस्तो लागिरह आज कमला एउटा साथी उमेरले पनि मिल्दो दुईजना नाच्दाखेरि?
हजुर, रमाइलो लागिरहेको छ।
हो, कस्तो नाचमा तिमी बढी जान्ने लाग्यो कि उनी?
हजुर, दुइटै।
दुइटै?
हजुर।
दुइटैको प्रतिस्पर्धा छ।
हजुर,
कमलालाई तिमीले कहिलेदेखि चिन्थ्यौ नानु?
उसको घर र मेरो नजिकै हो, अनि पहिल्यैदेखि चिन्थ्यो।
नजिकै हो?
हो,
उनले गाएको दोहोरीहरू सुनेको छौ?
सुनेको छु,
कुन कुन दोहोरी सुनेको
धेरै नै सुनेको छु।
हो?
हजुर।
भनेपछि आज रमाइलो भयो सुटिङमा।
हजुर, रमाइलो भयो।
यता सञ्जीव सर, हजुरको गीत कस्तो छ हाम्रो दर्शकलाई एकपल्ट
ए मेरो गीत चाहिँ अब 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटोलको गाडीमा। र एउटा चाहिँ पश्चिमबाट चाहिँ एउटा कमला नानी र म चाहिँ एकदम चाहिँ अलिकति मध्यमवर्गीय, अलिकति हामीसँग चाहिँ अलिकति इनफ केही चिज केही उस पनि नभएको, अनि त्यो नभएको भन्दाखेरि सोझै भन्नुपर्दा त्यो अगाडि डायलगमा चाहिँ 1 2 1 2 म पनि जान्छु हेलिकप्टर चढेर काठमाडौँ भनेर नानीले एउटा प्लेटफर्ममा चौतारामा गीत गाइराख्दाखेरि म ठ्याक्कै आएको एउटा सिन छ। त्यसपछि हामी हेलिकप्टर चढ्ने हैसियतको छैनौँ, हामी गरिब हौँ, त्यस कारणले हामी हेलिकप्टर होइन हामी चाहिँ गाडीमा जानुपर्छ भन्दाखेरि नानीले कुन गाडीमा, कहाँको गाडीमा भन्दाखेरि मैले बुटोलको गाडीमा, सकभर पाएन भने तानसेनको गाडीमा जाउँला भन्ने एउटा कन्सेप्ट अगाडिको छ डायलगमा। त्यो भएको कारणले गर्दाखेरि अब त्यसपछि अनि गीत चाहिँ अब 1 2 1 2 म पनि जान्छु भने फेरि त्यस्तै 1 2 छ डायलग जस्तै अलिकति फरकमा चाहिँ 1 2 1 2 म पनि जान्छु भन्ने त्यो बुटोलको।
लयमा सुन्दा कस्तो होला?
ए हुन्छ, म एक लाइन 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटोलको गाडीमा, जाउली कान्छी बुटोलको गाडीमा। यो चाहिँ अगाडिको स्थायी एकदम डान्सिङ हो, यो चाहिँ लोक पप डान्सिङ गीत हो।
भनेपछि डान्सिङ गीत छ यो
र कमला नानीले चाहिँ पहिलो पटक भिडियो खेल्दैछ विधा अनुसार, किनकि यो चाहिँ पप विधा हो। पप विधाको डान्सिङ प्याटर्नमा सबैभन्दा पहिलो उहाँको दोहोरी प्याटर्न गर्नुहुन्छ उहाँले। दोहोरीमा चाहिँ उहाँको पहिलो दोस्रो के भयो होला त्यो होइन, त्यो आफ्नो ठाउँमा छ। तर पप विधाबाट चाहिँ पहिलो म्युजिक भिडियो डान्सिङ भिडियो नै कमलाले पपबाट पनि पहिलोचोटि गर्नुभएको छ।
गीतको भिडियो
पहिलाको यो अहिले यस्तो हो कि सर, यो अहिलेको चाहिँ यो मामा 2 हो। पहिला मामा 1 भन्ने मुगलिनको बाटोमा धुलो उडाउँदै भन्ने, ए मेरो मामा फुलबुटी जामा नानीलाई आउँछ गाइदियो।
गोरिलाई नक्कली मोरीलाई लुकी लुकी हेर्ने बानी परेको, बादल सरेको पानी परेको।
लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको पानी परेको। यो गीत चाहिँ मैले 1.5-2 वर्ष अगाडि मैले बजारमा ल्याएको थियो र त्यसकै चाहिँ मामा 2 हो। त्यस कारणले यस मामा 2मा चाहिँ नानी अब दीक्षा उहाँ भाइरल भइदियोमा पनि नाच्ने नानी हो, एकदम भाइरल नै भएको त्यो गीत पनि होइन। अनि त्यसपछि अनि मैले नानीलाई धादिङबाट दुईटै स्टारहरूलाई चाहिँ दुईटै भाइरल नानीहरूलाई चाहिँ एकै ठाउँमा राखौँ, कमलालाई मात्रै किन राख्ने, नानीलाई मात्रै किन राख्ने, जोडौँ त हालौँ त हालौँ, राखौँ त राखौँ, एकैचोटि दुवै स्टारहरूलाई राखौँ भनेर मैले त्यो मनस्थिति बनाएर मैले राखेँ। र गीत पनि अब 1 2 1 2 म पनि जान्छु हेलिकप्टर चढेर काठमाडौँ भन्ने कन्सेप्टमा यो डायलगको अगाडि संवादमा छ भने यता चाहिँ 1 2 1 2मा मैले अलिकति फरक उसबाट चाहिँ लएर शब्दबाट चाहिँ मैले बनाएर यसलाई चाहिँ बजारमा ल्याउने।
गीतको भिडियो हामी छिटै दर्शकको माझ ल्याउँछौँ होइन?
एकदम केही दिनपछि नै जनताहरूले, जनता भन्नाले नि दर्शक श्रोताहरूले चाहिँ हेर्न पाउनुहुन्छ।
कुन युट्युबबाट आउँछ यो पनि जानकारी।
यो मेरो आफ्नै अफिसियल युट्युब च्यानल छ, सञ्जीव सिंह राणा भन्ने सर्च गर्नुहोला। र त्यो चाहिँ मेरो सञ्जीव सिंह राणा भन्ने मेरो आफ्नै अफिसियल युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। र जति पनि तपाईँहरू यहाँ मिडियाहरू हुनुहुन्छ, मिडियाहरूलाई पनि चाहिँ सब्सक्राइब गरिदिनु होला, सबैलाई माया गरिदिनु होला। आखिर तपाईँ हामी चल्ने भनेको जनताबाट नै चल्ने हो। यदि हाम्रो गीत जनताहरूले सुन्दिनँ भने हाम्रो कुनै पनि अस्तित्व छैन। त्यस कारणले सबैभन्दा पहिलो चाहिँ जज र पहिलो श्रोता जज भनेको नै चाहिँ जनता हो। त्यस कारणले सम्पूर्ण जनताहरूलाई मेरो नमस्कार छ। यो 1 2 1 2 गीतलाई मन पराइदिनु होला भन्न चाहन्छु।
दीक्षा नानी, अनि भाइरल भइदियोमा पनि खेल्नु भएको थियो, यो गीतमा खेल्दा दुईटा गीतमा खेल्दा कुनमा सजिलो रमाइलो लाग्यो?
दुइटैमा।
दुइटैमा बढी रमाइलो
हजुर, दुइटै हो।
हो?
हजुर,
कुन गीत मन पर्यो दुई मध्ये?
कुन भने दुइटै मन पर्यो।
दुइटै मन पर्यो। गीत गाउनु न एउटा तपाईँ ल, कुनै गाइदिनु न एउटा ल, भाइरल
हजुर। कुन गीत गाइदिउँ त?
म
भइदिएको गीत।
त्यो त आउँदैन,
आउँदैन?
1 2 1 2
बिर्सेँ,
ल 1 2 1 2 गाइदिनु।
अलिअलि आउँछ। 1 2 1
आउँदैन नि। हजुर नि भनिदिनु,
तिमीले भन्ने।
भनिदिनु न हजुर पनि, मलाई आउँदैन क्या।
रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।